ट्रेड युनियनको पार्टबाट भन्नुपर्दाखेरि चाहिँ हामी वास्तवमा रोजगारीको सुरक्षाको कुरा गर्छौँ। रोजगारीको सुरक्षा सुरुमा हामीले बोल्ने विषय भन्ने विषय त्यही नै थियो, तर पछि हामीले के गर्न थाल्यौँ भने रोजगारीको सुरक्षा मात्र होइन, हाम्रो कार्यस्थलको सुरक्षाको कुरा गर्न थाल्यौँ होइन। हामीले रोजगारी जन्य स्वास्थ्य र सुरक्षाको कुरा गर्न थाल्यौँ। त्यसपछि हामीले आर्थिक र सामाजिक सुरक्षाका कुरा गर्न थाल्यौँ। र अब अहिले पछिल्लो चरण चाहिँ यो सबै विषयलाई छोडेर हामी वातावरणीय सुरक्षाको कुरा गर्न थालेका छौँ। सिङ्गो ब्रह्माण्डको अघि आएको थियो नि 5वटा पी होइन, प्लानेटको सुरक्षाको कुरा अहिले यतिखेर हामी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो जुन यो चाहिँ समयअनुसार हाम्रो मुद्दा पनि परिवर्तन भइरहेको छ। हामी रोजगारी व्यक्तिको सुरक्षाको कुरा गर्थ्यौँ, स्वास्थ्यको सुरक्षाको कुरा गऱ्यौँ, रोजगारीको सुरक्षा, अब अहिले हामी सिङ्गो ब्रह्माण्डको सुरक्षाको कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले समय सन्दर्भमा यो चाहिँ चेन्ज हुँदै आइरहेको छ। यो इन्फर्मेसनको कुराहरू मैले वातावरणको कुरामा धेरै जान्न, म अलिकति घटना मात्र भन्छु कि, किनभने यहाँ धेरै कुराहरू म यहाँ भन्नु। क्लाइमेट जस्टिस पनि सोसल जस्टिसकै एउटा पार्ट हो होला भन्छ। सोसल जस्टिस हुनुको लागि चाहिँ त्यहाँ क्लाइमेट जस्टिस पनि हुनुपर्छ भन्ने विषय हो भन्ने मलाई लाग्छ। त्यस हुनाले यो क्लाइमेट जस्टिस को विषयहरू र अहिले क्लाइमेट जस्टिस सँगसँगै अहिले अब हामी के गरिरहेका छौँ, दुईवटा यसको पार्ट हो, एउटा क्लाइमेट जस्टिस, अर्को चाहिँ हाम्रो जस्ट ट्रान्जिसनको कुराहरू गरिरहेका छौँ। र यहाँ चाहिँ अब यो न्यायिक रूपान्तरणको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो हामीले के कुरा म यहाँ राख्न चाहन्छु भने यो खास गरिकन अब श्रमिकहरू नै सबभन्दा बढी यसबाट भिक्टिम भएको छ, त्यसमा कुनै छैन होइन, कुनै पनि द्वन्द्व, महामारी, प्राकृतिक प्रकोप अर्थात् वातावरणीय प्रभाव, वातावरणको प्रभावबाट आउने जुन सबभन्दा ठुलो कुरा भनेको प्राकृतिक प्रकोप नै हो। अस्ति भर्खर हामीले बाढी पहिरोहरू भेल भिडिरहेका छौँ। कुनै एउटा बाढी पहिरोमा पनि सबभन्दा पहिला त्यहाँ श्रमिकहरू नै पऱ्यो। श्रमिकहरूमा पनि मलाई लाग्छ इन्फर्मल टाइपले काम गर्ने, ढुङ्गा माटो गिटी बालुवा रुख वन जङ्गलको नजिक, सडकको किनारमा नजिक अर्थात् के भनेदेखि नदीको नजिक बसेर काम गर्ने श्रमिकहरू नै भिक्टिम भयो होला। त्यसमा पनि अझ महिला श्रमिकहरू बढी भिक्टिम हुने गरेका छन्। र त्यस कारणले गर्दाखेरि अब एउटा रोजगारीको अवसरहरू, रोजगारीहरू चाहिँ कोबाट हामी विस्थापित हुँदैछौँ र नयाँ रोजगारीमा हामी जानुपर्ने एउटा रूपान्तरण हुनुपर्ने अवस्थाहरू छ, त्यहाँ च्यालेन्जिङ छ। र त्यसको लागि हामीले एउटा रिट्रेनिङका कुराहरू, अफिस स्किलिङका कुराहरू र त्यसलाई हामीले के भने सोसल सेक्युरिटीसँग जोड्नुपर्ने विषयहरू छ। सोसल सेक्युरिटी पनि यो वातावरणसँग जोडिएको विषय छ। र अर्को हामीले चाहिँ भुल्न नहुने कुरा यो अकुपेसनल सेफ्टी एन्ड हेल्थ। अघि एउटा कुरा गर्नुभयो सरले, मलाई लाग्छ के भने रोजनाथ सरले, हामीले गरेको जुन किसिमको चाहिँ के अरे क्लाइमेट के अरे यो कलेक्टिभ बार्गेनिङमा 23% मात्र चाहिँ वातावरणको इस्यु उठेको रहेछ भन्ने कुराहरू गर्ने हो। तर हामीले के गरेका छौँ भने हिजोको दिनमा पनि हामीले वातावरणको इस्यु चाहिँ ट्रेड युनियनले उठाइरहेको थियो। हामीले के भने occupational safety and health and environment भनेर हामीले समग्रमा त्यो विषयमा कुरा गरिरहेका थियौँ र सेफ्टी एन्ड हेल्थ सँगसँगै हामीले इन्भाइरोमेन्टको विषयलाई पनि हामीले उजागर गरिरहेको एउटा अवस्थाहरू हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो अहिले के भने हामीले यसलाई के भने कलेक्टिभ बार्गेनिङको एउटा इस्यु बनाउनुपर्छ र अघि हाम्रो सीताजीले भन्नुभयो जस्तै एजुकेसनको विषय पनि हामीले यसलाई बनाउनुपर्छ, किनकि अब यो पाठ्यपुस्तकको विषयहरू नै हुनुपर्छ भन्ने मलाई लाग्छ। र म अन्तमा के कुरा राख्न चाहन्छु भने एनडिसी 3 को कुराहरू अलिकति हाम्रो रोजनाथ पाण्डे सरले गर्नुभयो। एनडिसी 3 महत्त्वाकाङ्क्षी छ, त्यो कुरा थाहा छ हामीलाई। र एनडिसी 3मा हामीले अहिले बल्ल हामीले यसमा जस्ट ट्रान्जिसनलाई यसलाई थोरै भए पनि के भने चिनारी गराउन सकेका छौँ। त्यो पनि ट्रेड युनियनकै कोसिसबाट हामी जति चाहिँ हाम्रै अर्गनाइजेसनकै र हामी आफै लागेर यो गर्न सकेका छौँ, त्यो पनि ठुलो उपलब्धि हो।